बधाई छ।
धेरै धेरै बधाई छ तिमीलाई।
आज बधाईले अगाउने भयो त।
अगाइसक्यो त, एक्जामै नदिई फर्क्यौँ कि भन्दैछु।
त्यसो चाहिँ हुनु भएन ल, त्यसो चाहिँ हुनु भएन।
एक्जाम दिनुपर्छ अनि घर जाने बेला सँगै जानुपर्छ।
अँ, सँगै जाने हो।
ल हेलो गाइज, म चाहिँ आज एकजना मान्छेलाई सरप्राइज दिन आएको नि त है।
ए हजुर।
म फोन गरेर बोलाउँदैछु ल। हेलो, कता हो तिमी?
घुम्न।
बाहिर निस्किने होइन?
तपाईँ आइपुग्नु भएको?
आइसकेँ। ल, के सरप्राइज हो भने just only thank you and congratulation. किनभने चाहिँ उदयपुर जिल्लाबाट चाहिँ प्राथमिक तह तृतीय श्रेणीको शिक्षक पदमा चाहिँ सिफारिस भएको नोटिस हिजो मात्रै निक्ल्यो। नेपाल सरकार शिक्षक सेवा आयोगद्वारा जुन लिएको परीक्षामा प्रथम पत्रमा पास, द्वितीय पत्रमा नि पास, इन्टरभ्यूमा नि पास भएर सिफारिस भइसकेको होइन। अब यहाँ चाहिँ MEd second year central department of education Tribhuvan युनिभर्सिटीमा चाहिँ अध्ययनरत, सेकेन्ड सेमेस्टर मेजर इङ्ग्लिस। आउँदैछ है गाइस। के छ त नि? बधाई थाप्दा थाप्दा हैरान त भएको छैन?
वाक्क वाक्क, Thank you.
ल कङ्ग्रेचुलेसन। ख्याल ख्यालमै होइन नाम निस्क्यो नि त।
निस्क्यो निस्क्यो दाइ।
तिमीलाई पत्ता लागेको थियो निस्किन्छ कि भनेर आश थियो?
इन्टरभ्यूले चाहिँ थिएन, इन्टरभ्यूले चाहिँ थिएन, अरू त थियो।
इन्टरभ्यूबाट नि थिएन? मैले त भनेको थिएँ नि, होप पोजिटिभ भनेको थिएँ नि है त।
धन्यवाद तपाईँलाई।
ओके, अनि कस्तो लागेको छ त लु भन। अब नाम त निस्किहाल्यो होइन, सिफारिस पनि भयो।
कस्तो लाग्नु, एकदम खुसी
अब अरूले देख्न चाहिँ ख्याल ख्याल हो होइन, अब त्यहाँ कति हार्ड छ भन्ने कुरो त अब जसले फेस गरेछ उसलाई थाहा छ नि त।
खुसी भएको छ नि दाइ।
कस्तो चाहिँ फिलिङ हुँदो रहेछ सरकारी सेवामा प्रवेश गरियो भनेर भन्दा सबभन्दा पहिलो खबर चाहिँ कसलाई सुनाएको?
बाबालाई,
बाबालाई। अनि त्यसपछि दिदी,
दिदी, त्यहाँबाट दाजुहरू, त्यहाँबाट सबैलाई,
फ्यामिली सबैले के रियाक्सन गर्नुभएको छ?
सबैजना खुसीले रुनुभयो।
हो र? ए, अनि कति पछि चाहिँ मलाई भनेको थियौ तिमीले?
तपाईँलाई त मैले बाबालाई फोन गरेँ अनि तपाईँलाई म्यासेज गरेको थिएँ।
तुरुन्तै हो? ए ल,
तपाईँले धेरै सपोर्ट गर्नुहुन्छ नि त, त्यही भएर
मैले अब नाम निकाल्न नसके पनि अब जो जति छ सबैलाई सपोर्ट गर्ने नै हो होइन। ल बधाई छ, राम्रोसँग काम गर्ने, कमसेकम हाम्रो कलेजको चाहिँ इज्जत राख्नु पऱ्यो टियुको है त।
तपाईँलाई सुरुमै सम्झेको।
ओके, रेकर्डिङ मोड अन। अनि कति महिना जति पढेको थियौ त अनि क्लास होइन उता आयोगको लागि?
मैले त 15 दिन क्लास लिएको, त्यहाँबाट अरू आफै तयारी।
जम्मा 15 दिन?
अँ, अरू सबै आफै।
फर्स्ट पेपरमा कतिवटा जति क्वेसन मिलेको थियो जम्मा?
30 31। हजुर, तिनवटा गरेको थिइनँ अनि 30 31वटा चाहिँ
ए, अनि तिनवटा छोडेको
तिनवटा छोड्या, दुईवटा बिग्रिया।
फर्स्ट पेपरमा?
अँ,
ए, अनि किन उदयपुर नै रोजेको चाहिँ किन?
रोज किन भन्नु, हुनेवाला घर भएर होला।
हुनेवाला घरै उदयपुर हो?
हजुर,
उदयपुरको कहाँनिर हो त हुनेवाला घर चाहिँ?
रौतामाई गाउँपालिका।
के अरे,
सबैभन्दा नि अन्तिममा
मैले फेसबुक पोस्ट गरिसकेपछि त देखिदिएको थियो होला नि त कतिले त।
तपाईँले फेसबुक पोस्ट गरिसकेपछि त्यतिखेर चाहिँ फोनमा बोल्दै थिएँ म।
हो?
हजुर
ए मेसेज त के अरे त्यो कमेन्ट त यति आएको छ नि त्यहाँ, हेरेछ?
हजुर, के भन्छ, मैले पहिला बाबालाई फोन गरेँ रिजल्ट चेक गरेर, अनि तपाईँलाई म्यासेज गरेँ बाबासँग बोल्दा बोल्दै, अनि त्यहाँबाट अरू अरूलाई फोन गरेँ, त्यहाँबाट मात्र पछि मात्र उहाँलाई त गरेँ हो।
ए त्यही त मैले मेसेज जब त्यो एउटा फेसबुकमा पोस्ट हाल्ने होइन,
हजुर।
त्यसपछि त्यहाँ त अनि म्याक्सिमम् धेरै अब चिनेको साथीहरूले यहाँबाट चाहिँ कमेन्ट
अँ हजुर।
आइरहेको थियो होइन, साथीहरूबाट कमेन्ट आइरहेको थियो। अनि फेरि मैले त नचिने मान्छे आयो नि त, अब तिमीलाई ट्याग गरे हुनाले त कति आयो आयो कि त्यसपछि त छक्कै पऱ्यो नि त नि।
अँ, सबैजना उहाँको आफन्तहरूले पनि गर्नुभएको छ तपाईँले पोस्ट गरेकोमा।
ए अँ, त्यही त भने।
ल त्यो टियुको सान होइन त, यता नि खतरा छ होइन त लाइब्रेरी हाम्रो भवन यता नयाँ बिल्डिङ, हाम्रो फ्याकल्टी होइन एजुकेसन, यस त्रिभुवन विश्वविद्यालयको शिक्षा विभाग अन्तर्गत होइन
होला हो, हजुर
कमसेकम सान बढाएको छ होइन। मास्टरमा फ्याट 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 नाम निकाल्दा त हो कि होइन?
होला।
लु हाम्रो चाहिँ डेस्टिनेसन यहाँ हो।
आज हामी कति रुम नम्बर 68मा। ओइ नयाँ आइपुग्छ त। Thank you, thank you.
ल यार यहाँ बधाइको ओइरो छ। राम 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 राम। अरे यार अर्को मनिषाको नाम खोइ किन रिजल्टै आइरहेको छैन, आज आउँछ।
आज यसको आज आज आउँछ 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 यसको।
कस्तो लागिरहेछ त अनि साथीको चाहिँ यसो अब फुत्तसँगले होइन सरकारी सेवातिर होइन प्रवेशको सूचना पाउँदा कस्तो लाग्यो
कस्तो छ?
ए कति खुसी, अगाडि हेर्न लाग्थेँ नाम सर्च गरेर उदयपुर आउने बित्तिकै हेर्नु।
धेरै खुसी। म त उदयपुर आउने बित्तिकै उसको नाम
मेसेज गरेको सुरुमै
हो?
दाइले हेरेको, दाइले पोस्ट गरेर थाहा पाऊँ।
गरिहालेँ।
मैले त त्यो नै अझ उसले फिदिम भन्थ्यो नि त, उसको पाँचथर फिदिम त्यही हो कि भनेर त्यही हेर्न
उदयपुर आउने बित्तिकै मलाई त उसको याद आइहाल्यो नि।
मेसेज गर्ने
लागेको थिएँ।
पाँच हेरेर
पाँचथर फिदिम नै उदयपुर हेरेँ, मनिषा अरू पनि हुनसक्छ कि पाँचथर फिदिम भन्यो, अनि त्यही चाहिँ पक्का हो नि थाहा भएको।
अँ
मैले त दाइको पोस्ट
पाँच हेर्ने बित्तिकै त यही हो नि।
ए
उसको कोही मम्मी बुबाको नाम पनि मलाई थाहा त थिएन, तर मनिषा राई यही चाहिँ हुनपर्छ।
नै फिदिम भनेर थाहा भएको मैले।
ल अरू केही छ त?
ल उत्तर उत्तर प्रगतिको कामना, प्राविधिमा नरहनु, लोर मतलब स्टेप बढाउँदै
प्रगतिको क्या भन्नु।
अब आउँदाखेरि लोवर सेकेन्डरीमा फाइट गर्ने, सेकेन्डरीको क्यान्डिडेट हो होइन, जस नछोड्ने नछोड्ने
जानु। हो मावि लाइसेन्स निस्कितको खालि
अब
देश छोड्ने यिनीहरू जेसुकै होस्,
देश नछोड्ने।
छोड्ने होइन,
ल है यहाँ गहन कुरा आयो होइन।
देश छोड्ने होइन, देश छोड्ने कुरै आउँदैन।
देश छोड्ने कहाँ आइएल्स एक्जाम दिन्थ्यो यार,
हो त नि है, छोडेर कहाँ छिर्ने उनीहरू?
अँ
छोडेर जाने त गइहाल्यो नि।
पछि अपर्च्युनिटी जेसुकै
अब आज बेलुकासम्म तिमीलाई पनि बधाई दिनुपर्ने होला नि त, नोटिस आइहाल्यो भने
दाइ
पालो डन।
आउँछ 100% हो नि। बरु ऊ आफैले भनिरहेको थियो होइन, कमसेकम यसो विचार गर्दा मेरो त अब त्यो एउटा मात्रै उसमा निक्लिया हुनाले चाहिँ अब डाउट भयो नि त, के गर्ने के गर्ने दाइ यस्तो यस्तो छन्।
त्योभन्दा
मैले भने कमसेकम पोजिटिभ कन्फिडेन्स हुनुपर्छ, होप पोजिटिभ होइन, कमसेकम इन्टरभ्यू राम्रै गर्नु, 1 मार्क्स 2 मार्क्सले मान्छे चिप्लिन्छ हो नि त्यहाँ त, विचार गर्नु है। अब एकदम भनेको थिएँ
0.27ले मान्छे आउट भएन के।
त्यो भावनाले कन्फिडेन्स चाहिँ राख। अनि एक दुईवटा मैले युट्युबको रिसेन्टली त्यो इन्टरभ्यूको चाहिँ मोडलहरू पठाइदिएको थिएँ, यस्तो यस्तो गर्ने है भनेर।
मैले पनि तिनी मोडल हेरेर
भनेको थिएँ नि यस्तो यस्तो गर।
खत्रै हेरेको त्यो मोडल
एउटा एक्जाम छुट्यो, यसरी नाम आयो भने त खुसी हुन्छ यार, एक्जाम छुट्यो भने अन्त फेल भयो नि नाम निस्क्यो भइगयो नि।
त्यो फेलै भयो नि जेसुकै होस्।
जस मनिषा मनिषा दुइटै नाम निस्किनेवाला होइन।
दाइ खै अर्को मनिषाको त खासै थाहा छैन, उसलाई चाहिँ हाम्रो
अरू को को छन् र हाम्रो क्लासमा? अरू पनि त उत्तम छ,
हाम्रो किन छैन, उत्तम छ, कपिल छ, निकिता छ।
निकिता छ
छ नि आज सायद
निकिताको लगभग अब
सरस्वती पनि हो,
आज सबैको आज यिनीहरूको हुन्छ नि त।
सायद आज निकिता होइन छैन।
सरस्वतीको थाहा छैन, सरस्वतीले भऱ्यो भरेन थाहा छैन,
होइन?
होइन, किनभने हिजो अलिक ज्यादै खर्च निकाल्यो नि त, त्यही भएर तिमीहरूको
अनि यो डेबाट दाइ
डेबाट खोइ थाहा भएन नि त, डे सिफ्ट होला।
धेरै धेरै सकिने नि कलेजमा थोरै हुने नभए।
डेबाट छैन भन्दै थियो क्या, मर्निङ सिफ्टमा मात्र छन् भनेर भनिरहेको
त्यो अरू त्यस्तै छोडिदेऊ के
अनि रिता अनि जाँच त दिया हो नि होइन
सर्ट फिक्सन त हेरेँ,
मैले प्राविको फर्स्टमा भएन मेरो,
फर्स्टमा, अनि सुजिताले पनि दिया हो नि, चितवनतिर गएर बस्यो भने होइन।
युनिट 1 हेरेको छु।
छोडिदियो कि त। त अब के पढ्नु पर्यो तैँले?
निमाको फर्स्टमा निस्क्यो, सेकेन्ड।
कहाँ पढ्न कन्टिन्यू गर्ने, छोड्ने कुरो होइन नि पढ्ने।
सबले हिजोदेखि यसो भनिरहेछन् कि मलाई त नपढाएको त जागिरे भइस् भनिरहेछन्।
अब तिम्रो यहाँ सुन, अब यता रेगुलर होइन, जस्तै अब पढ्नुपर्छ होइन, अब त्यो कसरी पढ्ने जस्तो लाग्छ क्या, के आइडिया
सन्देश दिन चाहनुहुन्छ कसरी? अब कसरी चाहिँ मैले प्राइभेट पास गर्ने होला नेक्स्ट इयर?
तिम्रो भरै नाम निस्किन्छ।
For example
for example पढ्नु पर्यो होइन, मेहनत गर्नु पर्यो,
होइन, अबको रेगुलर क्लास कस्तो हुनसक्छ त?
सबैलाई थाहा छ ट्रिक।
पोजिटिभ होप राख्नु पर्यो।
उस दाइको क्वेसनको आन्सर दियो
अफिसमा छु म, यतै
म त धेरै पढ्दिनँ थिएँ हौ, अलिअलि सर्टकटमा पढ्थेँ, तर अलिक मेमोराइज हुने टाइपले क्या, अनि त्यसरी नै पढेको मैले भन्नु।
यहीँ भर्खर आइपुगेँ ल।
नत्र भने त हाम्रो पढ्ने टाइम कहाँ थियो, दिनभरि मास्टरको असाइनमेन्ट प्रेजेन्टेसन तयार गर, बेलुका एकछिन पढ, अनि त्यसरी त।
अनि यहाँ सुन न, क्लास कसरी अब कन्टिन्यू गर्न सकिन्छ जस्तो छ?
अब
मैले चाहिँ एउटा आइडिया सोचिसकेको छु होइन, जस्तै अब यहाँबाट रिजल्ट भएर गइहाल्दा पनि केही फरक त पर्दैन होइन जस्तो लाग्छ मेरो विचारमा।
भन्नु त भन्नु
तिमीलाई चाहिँ के छ, कस्तो विचार लागिरहेछ भनौँ न, अब के गर्दा कन्टिन्यू होला?
त मैले ट्रान्सफर गर्ने नै सोचेको हो,
ट्रान्सफर त त्यहाँ सेमेस्टर वाइज छ, सेमेस्टर वाइज छ भने त ट्रान्सफर गर्नु मिले एउटा अति उत्तम उपाय।
त्यहाँनिर छ होला, भएन भने अब अनलाइन
भएन भने अब फेरि
अनलाइन कसरी? अनलाइन त छैन।
क्लास दिनुहुन्छ, अब नदिने हो।
अनलाइन हुँदैन कि? भर्खर फर्स्ट सेमबाट चाहिँ सुरु भएको त्यो
Thank you.
के हो के हो किन?
Thank
आमामामामा ले है ओइरो अलि यता घाममा बसौँ न अलि, यसो चालाक चिलिक देख्नु परेन यत्रो। म पुरा युट्युबभरि राखिहाल्छु होइन।
अघि बोलाएको
ए अघि नै अनि यहाँ सुन, मैले चाहिँ देखेको अब जस्तै क्लास रेगुलर लिन सकिन्छ, अब बिहानको टाइम छुट्याउनु पऱ्यो, हामी त मर्निङमा आइरहेछौँ नि।
अनि हामीले त्यहाँ के गर्नु पर्यो मान्छेजी?
यहाँबाट जस्तै कुनै साथीले चाहिँ जुम एक्टिभेट गर्ने, सरहरूसँग म्यामहरूसँग कुरा गरौँला।
कसरी निकाल्ने हामीले दाजु?
मैले चाहिँ देखेको जतिजना साथीहरूको नाम निस्किन्छ नि, पढाइ छोड्नुपर्ने बाध्यताबाट जोगिने एउटा उपाय भने अब वाइफाई छँदैछ क्लासमा।
हेर न मान्छे यो छोड्नु कस्तो छुटाइरहेको छ। हामी यो हात जोडिसक्यो अब।
यहाँ सुन्दै सुनेन मनिषाले। ल
उहाँलाई पनि बधाई छ, केमा एकदम बधाई छ।
अँ
सरकारी जागिर शिक्षक भइगनु भएकोमा त्यसमा
सरकारी जागिर अब हात छोड्ने होइन, अब त कहाँ छोड्ने, अब त लाने हो, अब त लाने हो होइन दाजु?
अँ सक्छ, हिम्मत छ। अब जागिर खाएपछि चाहिँ
आँट्छ, आँट्दिउ आँट्दिउ
अस्ति जागिर नभन्जेल चाहिँ वास्ता गरेन, अनि अहिले जागिर
अस्ति नै चाहिँ च्याक्कै नगर्ने।
आँट्दिउ दाजु।
अनि उता उता
ऊ त कहाँ, ऊ त बाहिर हो नि, त्यो कामै छैन उसको त।
दादा डलरको भाउ कति छ भनिदिनुहोस् त।
राम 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 राम, ल है ल है।
त्यो काम होइन, त्यो त बाहिरको मान्छे हो।
अहिले उसले निकालेको भए उसलाई लान्थ्यो नि त, यहाँ त उसको काम
त्यही त,
होइन, उसले निकाली उसलाई लैजाउँला नि त, दुइटै लैजान्छु
छैन क्या। Not career
दुइटै दुइटै यो त भएन है।
मैले
अनि मैले गरेको कुरा सिधाइदिन्छु ल। जस्तै
अचम्म पाराले निकालेको होइन।
पहिलो सेमेस्टरमा पनि परीक्षा दिइराख्नु भएको छ, सेकेन्डमा पनि दिइराख्नु छ, त्यहाँ पनि त्यही नै।
आयोगमै नाम निस्क्यो है, फ्याट फ्याट। अनि मैले देखेको चाहिँ जस्तै जुमबाट क्लास कन्टिन्यू गर्ने, अब जस्तै रेगुलर आइरहने साथीले अब के भएर वाइफाई भइहाल्छ, यहाँबाट जुम एक्टिभेट गर्ने, उहाँ चाहिँ अब यसो इयरफोन कानमा लाउने, आफ्नो धन्दा गर्दै गर्ने, सबै कुरो त सुन्न सकिन्छ नि त यहाँ टिचरहरूले पढाउनु भएको। क्लास मिस नगर्ने, ए सरहरूसँग कोअर्डिनेसन गर्ने, अब त्यही हो यस्तो यस्तो छ भनेर क्लास चाहिँ कन्टिन्यू गर्नु। यो छोड्यो भने छोड्या छोड्यो हुन्छ, सबभन्दा गाह्रो हुन्छ है त। जब मास्टर्स पढ्दै गरिन्छ र बिचमा छोडिन्छ, जस्तो कलेज ट्रान्सफर गर्न मिलेन यदि भने चाहिँ त्यसरी कन्टिन्यू गर्दा चाहिँ राम्रो,
जागिर पाएपछि अब मास्टर्स छोड्ने होला नि।
नै नै नै, पढाइ त सक्ने हो, कम्प्लिट गर्ने हो।
पढाइ चाहिँ सक्नु है,
कहाँ जागिरे भयो भन्दैमा पढाइ छोड्नु थाल्यो भन्दा नि सकिगयो नि।
उहाँ चाहिँ जे होस्, उहाँ चाहिँ जे होस् छोड्नु हुँदैन, उहाँले पढाइ पनि गर्नुहुन्छ सँगसँगै जागिर, लर्निङ एन्ड अर्निङ भइरहेको छ।
लर्निङ एन्ड अर्निङ बोथ।
अरे इन्टरभ्यू त खतरा मान्छे दाजु।
अनि नरेशको अब होइन त प्रशासन
म त अब केही छैन दाजु, मेरो केही छैन दाजु,
ऊ त अधिकृत पो त हौ, अधिकृत।
अफिसर, ल होइन नछोड्ने, कन्टिन्यू।
अहिले नभनौँ, अहिले चलिरहेको छ तयारी, अहिले तयारी गरौँ भन्ने हो, अब हुन्छ नहुन्छ त्यो
अब ल जे होस् आफ्नो इन्भेस्टमेन्ट चाहिँ भइरहनु पऱ्यो स्टडीमा, कमसेकम चाहिँ अब यस्तो होइन,
एकदम तयारी चाहिँ गरिराखौँ।
लु सक्सेस हुनु पऱ्यो है।
यता गइसकेँ म, तेरो काम छैन, यता आइसकेँ म त जा।
बधाईको त ओइरो लाग्यो यार,
Thank you thank you.
Mask खोल्नु पऱ्यो नि केटा, कसले बधाई दियो भन्ने पनि थाहा छैन। लु
मेरो दाजु हो नि, मेरो दाजु।
लु है, राम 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 राम, ल बधाईको ओइरो लाग्यो।
के छ दाइ? अनि हल्लिचल्ली आमामा चस्मा लाएर दाइ यता ल्याउनु त मिस्टेक भयो यो। ल गाइज, ल हेरौँ यहाँ।
कसरी मैले चाहिँ सबभन्दा पहिला होइन उसलाई सरप्राइज दिनको लागि आएको होइन, उताबाट आएँ।
उल्टै सरप्राइज हो क्या?
Thank you.
अब के एक दुई शब्द जाओस् न त उसलाई।
अनि म्यानेज गर्नुपर्छ आज त्यसको लागि।
भराइ भराइ एक्जाम सकेर,
अब सबैजना साथी बसेर एउटा यसो केही नभए नि चियापान
एक्जाम सकेर
अनि तपाईँले
कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने हो।
त्यो त गर्छु भनेरै
नाम निकालेर कस्तो तपाईँलाई कस्तो महसुस भइरहेछ, कस्तो फिल भइरहेछ?
एकदम खुसी।
आजको परीक्षाको तयारी चाहिँ कस्तो छ?
आजको परीक्षाको तयारी त बिर्दै भन्दिनँ।
परीक्षा केही फरक परेन। अब जिन्दगीको सबभन्दा ठुलो होइन उपलब्धि भनेको त उता आएकोमा नाम निस्किनु हो नि त।
हो हो, ल फेरि पनि बधाई छ।
अब यो इक्जाम चाहिँ सकेसम्म राम्रो गर्ने,
ल
धन्यवाद दाजु,
भएन भने फेरि रिपिट गर्ने, त्यो हो।
ल फेरि एकचोटि फेरि बधाई है,
धन्यवाद दाजु।
फेरि ल एकचोटि लास्टचोटि
लास्टचोटि।
ल हस्, धन्यवाद।
बधाई है नि त, सरप्राइज दिन आयो नि म चाहिँ टक्क लाएर उताबाट।
हो ल ल दर्शकवृन्दहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ
दाइ त मेरो घरमा आउनु भएको थियो ल्याउनु।
यस वीरबहादुर श्रेष्ठ
वीरबहादुर श्रेष्ठ युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै के अरे नयाँ नयाँ कन्टेन्टहरू हामी ल्याइराख्नेछौँ।
नयाँ नयाँ कन्टेन्ट लिएर आउँछ हामी,
नयाँ नयाँ जागिर खाने मान्छेहरूको कन्टेन्ट आइरहेको छ।
हामी कन्टेन्ट आइरहेको छ, हामी टियुमा के भइरहेछ भनेर पनि हामी तपाईँहरूलाई देखाउनेछौँ,
नयाँ नयाँ
अपडेट भइरहेको गर्ने।
अपडेट गरिराख्नेछौँ। तपाईँहरू पनि चेक गर्दै गर्नुहोला अनि सब्सक्राइब सेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।
हस्,
भेट भयो मनिषा, नाम निकाले नि त नि हिजो, हेऱ्यौ हेरेनौ?
मैले हेर्न त हेरिनँ, निकाल अब इन्टरभ्यू दिएको मान्छेको नाम त
के छ हौ?
ह्यान्डसम भएर आउनु भएको छ।
देखिराख्नु भएको छ क्या दादा?
क्यामेरा नि क्यामेरा नि देखाएर
ह्यान्डसम ह्यान्डसम छ कि छैन यतै?
thank you.
किन क्यामेरा चाहिँ,
क्यामेरा क्यामेरा किन हुन्छ अब?
क्यामेरा किन तिर्साउनु भयो भने के?
अब क्यामेरा काम फोटो खिच्ने हो, भिडियो खिच्ने हो, त्यही भएर तेर्साइदिइहाल्यो।
काठमाडौँ त
डर लाग्यो क्यामेरा देख्ने बित्तिकै?
होइन, के डर, हामीले के गरे खाएर त्यस्तो डर लाग्नलाई?
आज कस्तो जान्छ?
आज जाँदैन, के को झकास?
झकास? हो, गोर्खालीको अनि त्यस्तो कुराले हुन्छ?
गोर्खाली भयो भने पढ्नु पर्यो नि राम्रोसँग। अब खै हेरौँ, जाँदेखि थाहा हुन्छ।
सरस्वती कस्तो छ?
हजुर, इक्जाम दिएर अनि पछि
कस्तो छ आज? जे होला
क्वेसन कस्तो आउँछ, कस्तो लेखिन्छ होइन,
तयारी कतिको छ भन्न खोजे खास चाहिँ। लेख्नु त अब भरे एकछिनपछि लेख्नु। यो क्यामेरा हो, रेकर्ड गरिरह, यो युट्युबमै हालिदिन्छु म ल, त्यही भएर है।
हजुर नमस्ते।
हजुर नमस्ते।
आराम हुनुहुन्छ हजुर?
हजुर।
हजुर, आज चाहिँ कहाँबाट आउनुभयो तपाईँ टुरिस्ट भएर?
अब यस्तै हो, कामकाजी मान्छे अलिकति अफिसको पनि टेन्सन भइहाल्छ होइन, कुनै कुनै दिन यस्तो टेन्सन हुन्छ कि इक्जामै छोड्नु पर्ने हुन्छ।
अनि सर तपाईँ?
म चाहिँ अहिले त्यो हङकङबाट आएको।
ए, के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ?
के नै त्यतिकै हो।
अनि इक्जामको तयारी कस्तो छ? दुइटै
तयारी त बेकारमा छ, बेकार।
आज त ठिक छ, अब जुन बेला होइन समय मिलाउन सकिएन, पढिएन, आज त ठिकै छ, राम्रै दिन्छु होला
भन्ने हामीलाई के छ आश छ।
बट एउटा कोटेसनको साथ examination is always formidable because there are fools to select the question.
कडा कडा, तर मैले बुझिनँ है, म पत्रकार भएर यो चाहिँ बुझिनँ। धन्यवाद, तपाईँले के भन्नुभयो राम्रै भन्नुभयो होला।
होइन, जतिसुकै तयारी हुँदा पनि इक्जामिनेसन कस्तो हुन्छ, क्वेसन कस्तो, कुनै बेला सजिलै क्वेसन सोधेर विद्यार्थीलाई झुक्याइदिएको हुन्छ होइन।
हो,
त्यसकारण चाहिँ इक्जामिनेसनको क्वेसन कस्तो आउला भने अनप्रेडिक्टेबल हो, तर प्रिपेरेसन चाहिँ ठिकै छ।
ल ठिक छ दाइ, अब धेरै पछि भेट भयो, खुसी लाग्यो, हामीले हात मिलायौँ है गाइज, अरू अरू पनि देखाउँ कि। ल ठिक छ। अनि शिवजी?
एकदम ठिक छ।
सुशान्तजी हाम्रो दादा, हाम्रो सुशान्तजी उहाँ। सर नमस्कार।
हजुर नमस्कार।
अनि भन्नुहोस्, झोला सोला भिरेर लाहोरतिर जान लाग्नु भएको कि कसो हो?
म हिँड्न लाग्छु, अब लाहोरतिर जाँदैछु म।
होइन होला कि हो?
हो, हो,
त्यसै उस्तै।
लाहोर त
सर
भनौँ भनौँ।
अनि यहाँ रेकर्डै गरेर के अझ मनिषालाई केही भन्नु छ अब?
केही छैन।
अन्त पालो पालो सोध्नु के त यो फेरि अब
हो र, बधाई दिनु पर्यो होइन।
बधाई छ, पार्टी हुनु
तिमी अगाडि भयो नि त नि, तिम्रो अगाडि निस्किनु पर्ने होइन, उताबाट दिएको नि होइन।
I'm very very fine.
होइन होइन। अमित, अब के छ त नि?
मैले अहिले पनि भनेको थिएँ, अब तपाईँले क्यामेरा पनि देखाउनु भएको छ होइन, त्यही पनि म फेरि एक दुईवटा शब्द भन्न चाहन्छु यो विषयमा होइन। मेरो त फेसबुक चलाएको थिएन दाइ, धेरै भयो होइन, थाहा पनि पाएको थिएन कि म त फेसबुकै चलाएको छैन, मैले थाहा पनि पाएको थिएन।
मास्क खोल है,
यहाँसित खास मैले हो नि त बुझेर भन्न पर्ने त, उहाँले नै मलाई सम्झाइदिनु भयो कि मलाई बधाई दिनुहोस्।
मैले बधाई दिनुहोस् भनिनँ, भरे पार्टी चाहिँ छ भनेर
क्यामेरा छ कि क्यामेरा छ?
पार्टी कहाँ?
भरे पार्टी चाहिँ
मनिषा
यहाँ
एकदम हृदयदेखि बोन म्यारोदेखि तपाईँलाई एकदम बधाई बधाई
बस्ने कुरो भएको छ एकछिन।
हुनु पर्यो नि त, त्यसपछि त भेट हुन्छ कि हुन्न।
चिया पानी खाजा अब उता गएपछि भेटघाट त त्यस्तै उस्तै हो कहिलेकाहीँ।
अनि सुन्न, दाइले के भन्नुहुन्थ्यो, तँलाई मलाई लाने धेरै निस्केर तैँले त के गर्छस् भन्दै हुनुहुन्थ्यो। अनि यो त अलरेडी अरूको भइसक्यो भनेको केही छैन भन्दै हुन्थ्यो, भन्दै त एउटा
नरेशले दुइटा बेगर सुरे जागिर खा मान्छे भेटायो भने त होइन। नरेश, जागिरमा नाम निकाल्ने मान्छे भेट्यो भने त दुइटै लाने हो नि त होइन।
दुइटै म सबै लान्छु भने
जागिरमा चाहिँ नाम निस्किनु पर्यो।
म बसी बसी खाने।
एकजना दुईजना तिनजना निक्ल्यो। मनिषा
विजय भेट भयो।
अमित
काम चाहिँ
बाफ्रे, कमै रहेछ होइन?
खाने त धो उता यस्तो यो एङ्गलबाट यस्तो देखाउनु, यता अनि उता।
यहाँबाट देखाउन लक्ष्मी, यहाँबाट ठ्याक्कै आउने।
के हो निकिताजी, अगाडि त्यत्रो भाँडै राखेर हो?
मलाई त थोरैले हुँदैन कि, त्यही भएर।
ल यो मान्छे 2 घन्टादेखि खाँदैछ, अझ नि भ्याइसकेको छैन।
बाबु तँलाई पनि खाइदिउँ ल बिचरा।
दादा हेर्नु हो,
एउटा चिया लिएर आऊ त त्यहाँबाट।
दादा एउटा मेरो नि छ त्यहाँ चिया त, यो मेरो।
खाने दादा। ल ल गाइस, अब म नि खान गएँ।
अँ म्याम, राम्रो भएको छ।
रिजल्टको आशा
पास भइन्छ।
के फरक भयो? कपी 100% हो नि, 100% वाला छन् अरू दुई तिनजना।
मान्छे साथीको नाम बिर्सिँदै जान्छ, ढुक्क
तै हो नि टोक्ने होइन त, यो मान्छेले जुठो दिएपछि अब त जिन्दगी टोक्दैन यसले, जुठो खाएपछि सिद्धियो।
मलाई टोक्यो हो कि यस्तो त्यसले?
ल रमाइलो छ होइन, परीक्षा नि सकियो, खुसीको होइन, लामो सास फेर्दै होइन त उत्तम
खुवाउन पर्छ।
अलङ्गाको सास
दबाउने हो नि। आमा भाँडा या बाटै ल्याएर खाइदियो।
555 किलोमिटर लामो सास फेरेर आज त
खोइ प्रवीण रहन्छ नि त,
जानुभयो नि
मनिषाहरू पनि गएको, मनिषाहरूलाई झन् पार्टी खुवाउनुपर्छ भनेर राखेको। कपिल एक्लै?
एक्लै।
आहा, खोइ तिमी खिच नि अब, मेरो चाहिँ कसले खिचिदिनु त अब? समात बस अब, तिमीलाई बधाई, यत्रो पार्टी खाने छ होइन।
Thank you, congratulation.
ल कङ्ग्रेचुलेसन मन्सु। Thank you, thank you.
यत्रो खानु पाएको छ, बधाई त भन्नै पऱ्यो नि होइन।
अर्को साल निमाविमा आउनु पर्यो।
हजुर।
ल हेर कति आइटम हो नरेश, कति छ?
ए बाबु, यो आइटम भयो नि, खास आइटम छैन।
के बोल्ने साथी, के बोल्ने?
आइटम के अरू अर्को आइटम छ के त?
ल दादा, दादा दुईटा समोसा।
यहाँ हेर नि, दुइटा त खानु परेन, म आफै त अनि भान्से।
शिवराजजी भ्याउनु भयो? ल 10 लाखको सेप।
कतिमा आउँछ?
बसन्ती कति हो बहिनी?
कति हो?
मलाई आइटम भन्नु फेर।
म त रेट कति हो जस्तो लाग्यो।
कपिलजी अब तपाईँको पार्टी खानुपर्छ ल।
हजुर, ल निस्केपछि म जाने।
ल ल। बाफ्रे के हो अमित?
घुमाइ घुमाइ जसले नि।
साथीहरू यो टोली चाहिँ सबै आन्दोलनको लागि तयार जस्तै देखिन्छ त, के हो?
आन्दोलनको के हुन्छ प्रावीले चना खुवा, मावीले
होइन? मासु र भात।
आशीर्वाद लाग्यो, आशीर्वाद लाग्यो।
ल यतिका खोइ ए लु
चना खानु पुग्नु भएछ।
सबैले सोभियुमा भोट चाहिँ मलाई है, भोट मलाई, क्यान्डिडेट म हो।
साँच्ची को
एकजना।